एउटा नगरपालिका हालको एउटा मोती भवन भन्ने थियो, मोती संस्मरण समिति, यहाँ हर्ष दाईलाई धेरै थाहा छ, उहाँहरू पनि हुनुहुन्थ्यो समितिमा। अस्ति मोती जयन्ती मनाउने बेलामा चाहिँ के भएछ भने त्यहाँ मोती संस्मरण समितिका मान्छेहरू जानुभएछ। पहिले त्यहाँ मोतीराम भण्डारीको मूर्ति राखेको थियो, मूर्ति नै रहेछ। उहाँहरूले खोज्दाखेरि फोहोर फाल्ने टुक्रोमा भेटेर कुर्सीमा राखेर त्यो मोती जयन्ती मनाउनु भयो। त्यो मोती भवन पहिले कलाकार साहित्यकारहरूको चाहिँ त्यहाँ रङ्गमञ्च प्रस्तुत गर्ने, कला साहित्य प्रस्तुत गर्ने ठाउँ थियो। त्यो अहिले मासियो, त्यसलाई भत्काएर नगरपालिकाले आफ्नै अर्को बिल्डिङ बनाउँदैछ।
पत्रकार गोपाल दाहाल आफ्नो धारणा राख्दै। कार्यक्रम थियो बहसमा धरान। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा धरान नगर समितिले आयोजना गरेको। रासपाले धरानको समग्र अवस्थाबारे वैचारिक रूपले बहसको श्रृङ्खला थालेको छ। रासपाले थालेको यो बहस दोस्रो श्रृङ्खला हो। सोही मेसोमा पत्रकार गोपाल दाहालले आफ्नो धारणा राखेका थिए। कार्यक्रममा गोपाल दाहालले वर्तमान धरानको नेतृत्वले समग्र धरानलाई बोक्न नसकेको धारणा पनि राखेका थिए। बहस कार्यक्रममा प्रमुख वक्ता थिए अग्रज पत्रकार हर्ष सुब्बा। पत्रकार हर्ष सुब्बाले विगत र अहिलेको धरानको स्थिति तुलना गरी वास्तविक स्थिति बताउन सकिने बताए। बहसमा आफ्नो धारणा राख्दै अग्रज पत्रकार हर्ष सुब्बा।
हामी अहिले विकास भएन भएन भनेर तपाईँहरू पनि पार्टीले पनि भन्दैछ, धरान पछि पर्यो, धरानको व्यापार सुक्यो भन्दैछ। के हो त रेसियो नाप्नुहोस् न। मोटरसाइकल धरानमा आजभन्दा 50 वर्ष अगाडि कतिवटा थियो मोटरसाइकल, कति त धनी कति भए, गाडी धरानमा कतिजना चल्थ्यो, अहिले गाडीवाल कतिजना छन्? टेम्पो चल्थ्यो त धरानमा, टेम्पो चल्दैन थियो। विकासको गति त आफ्नो ठाउँमा छ नि त, त्यो हेर्नुपर्छ।
अर्को एक फरक प्रसङ्गमा पत्रकार हर्ष सुब्बाले धरान 100 वर्ष पुगेको भनेर गरिएको शतवार्षिकी कार्यक्रमको पनि समीक्षा हुनुपर्ने बताए। धरानभित्र पर्ने विजयपुरको इतिहास 250 वर्षभन्दा अगाडिको भएको बताउँदै फेरि पत्रकार हर्ष सुब्बा।
र मैले अघि भने 100 वर्ष पुग्यो भनेर हामीले त्यति बेला चाहिँ एउटा माइल खुट्टी माइल स्टोन गऱ्यौँ धरानको। त्यो धरान 100 वर्ष मात्रै पुगेको हो त।
बहसमा यो पटक पत्रकारहरूको विचार लिइएको थियो। त्यसैले बहसमा धरानलाई कार्यक्षेत्र बनाएर पत्रकारिता गरिरहेका पत्रकारहरूले आफ्नो धारणा राखेका थिए। कार्यक्रममा पत्रकार विनय प्रधानले कलाकारहरूको लागि धरान उपयुक्त स्थान हुन नसकेको बताए। सङ्गीत क्षेत्रमा रुचि राख्ने पत्रकार विनय प्रधानले भने,
कलाकारहरूको लागि धरानमा कहीँ पनि ठाउँ छैन। एउटा भएको सभागृह तपाईँहरूले देख्नुभयो होला, त्यो हरेक यो अघिल्लो चुनावमा सबै राजनीतिक दलको घोषणापत्रमा थियो हामी सभागृहलाई यस्तो बनाउँछौँ भनेर, तर अहिलेसम्म त्यो कसैले त्यो सभागृहलाई फर्केर हेरेको छैन। एउटा कुरा। दोस्रो कुरो, यत्रो ठुलो समस्या छ, तिनकुनेमा आएर बाटो टुङ्गिएको छ। हेर्नुहोस्, किमाथाङका जोड्ने यो बाटो त्यहाँ आएर टुङ्गिएको छ, तर बाटो कताबाट जाने हो के हो भन्ने कुरामा अहिले पनि धरान चकमन नै छ।
कार्यक्रममा नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेले पनि धारणा राखेका थिए। धरानको व्यापारिक स्थितिको बारेमा धारणा राख्दै अध्यक्ष सन्तोष काफ्ले।
धरानमा अहिले व्यापार व्यवसाय ठप्प जस्तै छ भन्दा हुन्छ। बजारहरूका धेरै सटरहरू खाली छन्। यो अर्थतन्त्रको जुन खालको क्राइसिस आयो त्यसको मार पनि होला, तथापि धरानमा केही सहकारीको कारणले पनि यो समस्या आएको। अर्को चाहिँ यहाँ धरानको विकास गर्छु भनेर यहाँ बसेर राजनीति गर्ने राजनैतिक दलहरू र नेतृत्वको कारणले पनि धरानको यो अवस्था आएको हो। दलहरूकै कारणले धरानमा एक खालको विद्रोह भयो अघिल्लो निर्वाचनमा। त्यो पछि केही विकास हुन्छ भन्ने आशा आम धरानवासीले गरेका थिए, तथापि त्यो जुन खालको सोच थियो त्यो हुन सकेन।
आफ्नो धारणा राख्ने क्रममा धरानको दीर्घकालीन महत्त्व राख्ने विकासको कार्य नभएको पनि अध्यक्ष काफ्लेले बताए। अध्यक्ष काफ्लेले भने, यस्तो हुनमा राजनीतिक दलहरू पनि जिम्मेवार छन्। आफ्नो धारणा राख्दै सन्तोष काफ्ले।
र अहिले देखिँदा मेयर एकजना मात्रै देखिन्छ, तर सम्पूर्ण निर्णय धरानका राजनीतिक दलहरूको प्रतिनिधित्वमा भइरहेको छ। नगर कार्यपालिका धरानका सबै दलहरूको उपस्थिति छ। नगरसभाले पास गर्छ नीति योजना बजेटहरू, त्यहाँ पनि सबै दलको प्रस्तुति उपस्थिति छ। उहाँहरूकै सहमतिमा सर्वसहमतिमा पास भइरहेको छ। तर धरानको विकास गर्ने दिएको भिजनका साथ कुनै पनि भिजन अहिलेसम्म उहाँहरूले पास गर्न सक्नु भएको छैन।
रासपा धरानका अध्यक्ष सुमन श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा वक्ता पत्रकारहरूलाई मायाको चिनो पनि दिइएको थियो। रासपा धरानका अध्यक्ष सुमन श्रेष्ठले पत्रकारहरूसँगको छलफल फलदायी भएको र यस्तो बहस निरन्तर रहने पनि बताए।